दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज हामीसँग अतिथि उपस्थित भइसक्नु भएको छ, हुनुहुन्छ रामचन्द्र प्रजापति। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, आराम।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
अहिले म फुर्सदै छु। अहिले त म विगत लामो समयदेखि मैले लेखापट्टि व्यवसायबाट मेरो आफ्नो पेसा सुरु गरेँ।
हजुर हजुर
त्यसमा मैले कम्तीमा 20 वर्ष लगातार त्यो पेसामा लागेँ र अहिले चाहिँ म विगत 16 वर्षदेखि निरन्तर रूपबाट भक्तपुरबाट प्रकाशित परिवर्तनशील आवाज साप्ताहिक पत्रिकाको म प्रकाशक भएर चाहिँ अहिले एउटा पत्रकारिता क्षेत्रमा म आबद्ध भएँ।
हजुर हजुर
र त्यसपछि मैले सानो उमेरदेखि नै म साहित्य क्षेत्र पनि म रुचि राख्दछु। म 8 कक्षा पढ्दा म कलम, किताब यस्ता यस्ता चिजहरूमा चाहिँ म कविताहरू लेख्ने गर्थेँ।
हजुर हजुर ए हजुर।
त्यसैको प्रभावले मैले चाहिँ अहिले एउटा दुईवटा कविता पनि मैले
अथवा यहाँ चाहिँ कविता लेखनमा पनि हुनुहुन्छ, विभिन्न पेसामा पनि आबद्ध हुनुहुन्छ होइन, र कविता सङ्ग्रह यहाँ प्रकाशन गर्ने तयारीमा पनि हुनुहुन्छ।
हजुर मैले यो साहित्य क्षेत्रमा भन्नुपर्दाखेरि म प्रकाशक भएर एउटा आजभन्दा 8 वर्ष अगाडि 72 साल भूकम्पको समयमा चाहिँ दिदीभाइको माया भन्ने उपन्यास, त्यसमा चाहिँ लेखन कृष्ण प्रजापतिले गर्नुभएको थियो र त्यसैको प्रभावले मैले पनि अब साहित्य क्षेत्रमा चाहिँ रुचि अभिरुचि भएकोले मैले एउटा आगामी वर्षमा कृति एउटा चाहिँ प्रकाशन गर्ने मेरो सोच छ कविता सङ्ग्रह।
हजुर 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 ए हजुर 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 हजुर। जस्तो यहाँ आफै सर्जक हुनुहुन्छ र प्रकाशकको रूपमा पनि यहाँले चाहिँ कुनै स्रष्टाको किताबलाई यहाँले प्रकाशन गरिदिनु भयो। अहिले यो हाम्रो समाजमा के छ भने सृजना गर्ने सर्जकहरू धेरै हुनुहुन्छ, तर त्यो सृजना गर्ने सर्जकहरूलाई माया गर्ने प्रकाशकहरू, पाठकहरू कम भेटिनुहुन्छ। तर यहाँ त असाध्यै माया गर्ने व्यक्तित्वको रूपमा आउनुभयो कि एउटा स्रष्टाले लेखेको उपन्यासलाई प्रकाशकको रूपमा प्रकाशन गरेर चाहिँ बजारमा आउनलाई जुन एउटा महत्त्वपूर्ण भूमिका र स्रष्टालाई यहाँले जुन एउटा हौसला दिनुभयो, त्यो त सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो।
प्रकाशनको सन्दर्भमा चाहिँ हामीले बजारमा त्यो उपन्यास धेरै हामीले पठाइसकेका छौँ र कति साथीहरूले चाहिँ अब यसो हेरिन्छ, यसको पातलो छ, यो अलिकति चाहिँ अब मोटाइ भएको भए चाहिँ राम्रो दिन सकिने, यो बजारमा पठाउने बेलामा अलिकति यो पृष्ठभूमि, यो जुन उपन्यासको कभर त्यो चाहिँ राम्रो हुनुपर्ने रहेछ समयअनुसार।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामीले जति प्रकाशन गरिएको त्यो प्रकाशित भएको कृति चाहिँ नि अहिले बाँकी छैन हामीसँग, अहिले करिब करिब 100 प्रति मात्र बाँकी छ।
ए हजुर हजुर ए यसको मतलब यहाँले अहिले जो कोहीले पनि एउटा प्रकाशनको जिम्मा लिएर प्रकाशकको भूमिका निभाउँदाखेरि चाहिँ त्यसका धेरै प्राविधिक पक्षहरूलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पाउँछु होइन।
हजुर हजुर, अहिले त्यो
जस्तो कभर राम्रो हुनु पर्यो, पेपर राम्रो हुनु पर्यो, आकर्षक हुनु पर्यो, साइज पनि चट्ट अब होइन टक्क ए के रहेछ भनेर लिने खालको, होइन बजारमा बेच्ने खालको त्यो खालको चाहिँ चाहिने रहेछ भन्ने कुरा यहाँको अनुभव
पेपर राम्रो हुनुपर्छ। बजारको माग अनुसार हामीले चाहिँ कृति प्रकाशन गऱ्यो भने पाठकहरूले पनि त्यसलाई चाहिँ मूल्य तिर्नलाई गाह्रो मान्दैन।
प्रकाशन हो भन्नाले अब अहिले धेरै प्रकाशकहरू आइरहनु भएको छ होइन, उहाँहरूको लागि पनि यहाँको त राम्रो सुझाव पनि त रह्यो होइन। र आफूले कुनै पनि कुराहरू बजारमा लगेर सेल गर्नलाई त्यो उपभोक्ताले होइन किन्न सक्ने बनाउन चाहिँ पर्यो, आकर्षक बनाउनु पर्यो र उहाँहरूले पैसा तिर्ने बनाउन सक्यो भने चाहिँ हामीले बजार चाहिँ अन्त जानु पर्दैन खोज्न, होइन बजार छैन भन्ने कुरा चाहिँ यो मिथ्या हो भन्न खोज्नुभयो।
हजुर हजुर हजुर,
बडो राम्रो सान्दर्भिक कुरा पनि भयो। यहाँले अघि पनि कविताका कुरा गर्नुभयो, अब हामी सुरुमा यहाँको कविता एउटा सुन्छौँ।
मैले एउटा कविता लेखेको थिएँ।
हजुर
यो चाहिँ मैले भर्खरै मात्र 2 महिना 3 महिना भयो, 80 साल मङ्सिर 16 गते एउटा लेखेको थिएँ।
हजुर
त्यो कविता चाहिँ मैले एउटा बहिनी अलिकति यो समाजमा बस्दाखेरि अरूले चाहिँ भन्लान् कि, उसलाई चाहिँ एउटा डर थियो, कसैले केही भन्लान् कि, मैले गरेको काममा मेरो क्षमता हुँदाहुँदाखेरि पनि मलाई चाहिँ यस्ता नजाऊ उता नजाऊ भन्ने त्यस्तो परिवारबाट समाजबाट त्यो चाहिँ बन्देज राखेको। त्यसैलाई मैले चाहिँ मेरो दिमागमा चाहिँ क्यास भएर मैले एउटा कविता रचेको थिएँ, डर, त्रास अनि धम्की भनेर।
हजुर।
मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। कविताको शीर्षक डर, त्रास अनि धम्की। हे मानवरूपी जन्तु, राणा शासनको बेला ती राणाको मुकुन्डो लगाई सजन मानवलाई डर, त्रास अनि धम्की। हे मानवरूपी जन्तु, राणा शासनको बेला ती राणाको मुकुन्ड लगाई सजन मानवलाई डर, त्रास अनि धम्की। हे मानवरूपी जन्तु, 46 सालको जनआन्दोलनले ल्याएको बहुदल तिनै जन्तुले बहुदलको मुकुन्ड लगाई सजन मानवलाई डर, त्रास अनि धम्की।
आहा।
हे मानवरूपी जन्तु, 62-63को आन्दोलनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुकुन्ड लगाई फेरि उही जन्तुले सजन मानवलाई डर, त्रास अनि धम्की कहिलेसम्म? मैले चाहिँ यसरी एउटा कविता रचेको थिएँ।
हजुर। हजुर। सकियो कविता?
हजुर
अझै हामीलाई सुन्न मन लाग्यो। असाध्यै सुन्दर हो नि। डर, त्रास र धम्की कहिलेसम्म।
हजुर।
बडो राम्रो सान्दर्भिक कविता वाचन गर्नुभयो। अनि यहाँले कविता चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो? यो सिर्जनामा कहिलेदेखि आउनु थाल्नुभयो?
मैले अघि पनि भने, म 8 कक्षा पढ्दैदेखि नै मैले कलम, किताब, यस्तै साथीभाइ भनेर चाहिँ कविताहरू रचेँ।
हजुर। हजुर।
त्यो चाहिँ मैले प्रकाशन गर्नको लागि अहिले पनि मैले त्यो हार्ड कपी चाहिँ राखिरहेको छु।
हजुर।
त्यसपछि मैले पत्रकारिता क्षेत्रमा आएँ।
हजुर।
पत्रकारिता क्षेत्रमा आएपछि लेखन पनि मैले अलिअलि गर्दै गर्दा अहिले म साहित्यमा विशेष गरी कविता चाहिँ मलाई इन्ट्रेस्टको विषय।
हजुर। यहाँले पत्रकारिता विषयमा चाहिँ म लेखनमा लागेँ भन्दा पत्रकारितामा चाहिँ कहिलेदेखि लाग्नुभयो यहाँ?
म आजभन्दा 16 वर्ष अगाडि
हजुर।
मैले अघि भने परिवर्तनशील आवाज साप्ताहिक पत्रिकाको म प्रकाशक भएर चाहिँ त्यो भक्तपुरबाट अहिले निरन्तरबाट प्रकाशित भएर अहिले प्रेस काउन्सिलमा क वर्गमा छ।
हजुर।
म पत्रकारिता क्षेत्रमा ल्याउने मलाई अग्रज भन्नै पर्दा, नाम लिनुपर्दा मैले सिन्धु एक्सप्रेस भन्ने एउटा साप्ताहिक पत्रिका छ, त्यो चाहिँ काभ्रेबाट प्रकाशन हुने, त्यसको अहिले नाम परिवर्तन भएर चाहिँ स्टार एक्सप्रेस भनेर अहिलेसम्म पनि त्यो निरन्तर प्रकाशित भइरहेको छ।
हजुर। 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 हजुर।
मेरा पत्रकारिता क्षेत्रमा मलाई हात समाएर दोहोऱ्याउने आदरणीय प्रवीण राज जोशीजी हुनुहुन्छ।
हजुर। हजुर।
त्यसपछि पत्रकारिता क्षेत्रमा मलाई दोहोऱ्याउने चाहिँ परिवर्तनशील आवाज साप्ताहिककै सम्पादक कृष्ण प्रजापति हुनुहुन्छ।
हजुर। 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 जस्तो यहाँले अब पत्रकारिता क्षेत्रमा 16 वर्षको अनुभव होइन यहाँलाई छ, प्रकाशकको रूपमा, एउटा पत्रकारको रूपमा। तर अहिलेको जस्तो यहाँको कविताले अघि जसरी एउटा समय सापेक्षताको कुरा ल्याए जस्तै गरी अहिले आउँदाखेरि चाहिँ यहाँलाई यो पत्रकारिता चाहिँ कस्तो अवस्थामा छ जस्तो लागिरहेछ? यो अहिलेको अवस्थामा चाहिँ पत्रकारिता कस्तो हुनुपर्ने जस्तो छ?
अहिलेको अवस्थामा पत्रकारिता विगतको भन्दा अहिले धेरै चेन्ज भएको अवस्था छ।
हजुर।
विगतमा मैले सुरुमा पत्रकारिता क्षेत्रमा म प्रवेश हुँदा फ्याक्स, त्यसमा हातले लेख्ने अनि त्यो फ्याक्सबाट चाहिँ पठाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अब अहिले सबैको हात हातमा मोबाइल छ, प्रोग्राम भयो कि त्यो टाइपिङ सकिएर तुरन्तै हामी एसएमएस गरेर चाहिँ त्यो न्युज लेखेर चाहिँ सकिने भएकोले त्यो न्युज पनि फेरि अहिले तुरन्तै आउने जमाना भइसकेको छ।
हजुर।
यो समयअनुसार हामी चाहिँ अहिले अनलाइन र टेलिभिजन, एफएम लगायतका कुराहरू चाहिँ अहिले धेरै फरक पातो भएको अवस्था छ। र पत्रकारिता क्षेत्रमा लाग्दाखेरि आफूले पाउने पारिश्रमिक भन्दाखेरि पनि आफूलाई चाहिँ त्यो लेखेको न्युज एउटा प्रकाशन हुँदाखेरि ओहो आज मैले लेखेको चाहिँ प्रकाशित भएको छ, त्यसैमा चाहिँ आत्मसन्तुष्टि लिएर पनि हामी चाहिँ जानुपर्ने अवस्था चाहिँ देखिएको छ।
अलिकति फरक यो कुरालाई अलिकति मोडौँ पनि है। यहाँ भक्तपुरमा बसिरहनु भएको छ होइन, एउटा भक्तपुर भनेको चाहिँ एउटा धर्म संस्कृति परम्पराले धनी जिल्लाको रूपमा चिनिन्छ र सानो जिल्ला तर सबै कुराले परिपूर्ण जिल्ला पनि छ र यहाँको आफ्नै एउटा समुदायको चाहिँ पुर्ख्यौली पेसा पनि हुन्छ। यहाँले आफ्नो समुदायको पुर्ख्यौली पेसालाई नअपनाएर यो फरक यो पत्रकारिता होइन, लेखापढी अनि यो सिर्जनातिर चाहिँ कसरी मोडिनु भयो? तपाईँको पारिवारिक सपोर्ट कस्तो रह्यो?
मेरो विगत समयदेखि नै अब बुवाहरूको पेसा चाहिँ म प्रजापति भएकोले माटोको पेसा काम गर्नुहुन्थ्यो र अहिलेसम्म पनि मेरो बुवाले चाहिँ माटोको पेसामा चाहिँ लागिरहनु भएको छ।
हजुर। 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 हजुर।
म घरको चाहिँ जेठो छोरो, तर मैले आफ्नो पेसालाई चाहिँ सुरुदेखि नै मैले अँगाल्न चाहिँ नसकिएकोमा चाहिँ मलाई दुःख लागेको छ।
कि मन नपरेर हो कि सधैँ बुवाले माटोकै मात्र काम गर्ने, माटोको मात्रै काम गर्ने, अब त्यसमा अरू सम्भावना छैन, म चाहिँ अलिक फरक धारबाट उठ्छु, म फरक केही प्रगति गर्छु भन्ने चेतनाले हो कि?
मेरो त्यस्तो पनि भयो। मैले अब माटोको पेसामा मैले बुवाले गरिरहँदाखेरि पनि म पढाइको सिलसिलामा म आफ्नैमा व्यस्त भएँ। मैले माटोको पेसा चाहिँ मैले अँगाल्न सकिएन। करिब मैले 51 सालदेखि नै मैले 9-10 पढ्दाखेरि अब साथीभाइसँग हुँदा यताउता हुँदा म धेरैजसो अब समूह समूहमा म लिड गर्ने त्यस्तो चाहिँ कामहरू परिवार
भन्नाले यहाँ त्यति बेलादेखि नै नेतृत्व पङ्क्तिमा आउने, अलिकति मोनिटरिङ गर्ने होइन?
मोनिटरिङ गर्ने अनि क्लबहरूमा लाग्ने, यता सङ्घ संस्थाहरूतिर मैले धेरै समय बिताएँ।
भनेपछि सामाजिक काममा यहाँ चाहिँ एकदमै प्रभावित हुनुभयो र समाज सुधारको लागि अब के के गर्न सकिन्छ भन्नेतिर चाहिँ आफूलाई उन्मुख गर्नुभयो र पुर्ख्यौली पेसातिर चाहिँ यहाँ आबद्ध हुनुभयो।
म 52 साल मैले एसएलसी सकिने बित्तिकै मैले चाहिँ मेरा आदरणीय दाई हुनुहुन्छ सत्यनारायण प्रजापति हुने, उहाँले मलाई तपाईँ यति चलाक बाबु मसँग लाग्नु, म तपाईँलाई चाहिँ केही काम सिप सिकाउँछु भनेर मलाई उहाँले चाहिँ लेखापट्टि व्यवसायमा तानेर लानुभयो।
ए हजुर हजुर
मैले त्यो काम सिकेँ र मैले त्यसैलाई चाहिँ केही धेरै वर्ष मैले कामले अँगालेँ। र म सामाजिक क्षेत्रमा भन्नुपर्दाखेरि मैले 2058 सालतिर चाहिँ
हजुर। यहाँले बुवाको पेसा चाहिँ माटोको भाँडा बनाउने भनेर भन्नुभयो। जस्तो हाम्रो नेपाली उखानमा पनि भनिएको छ, बालबच्चा भनेका चाहिँ कुमालेको चक्र जस्तै हो, जस्तो आकार दियो त्यस्तै हुन्छ भन्छन् होइन। त्यो कुमाले चाहिँ यहाँहरूको त्यो पेसागत नाम हो कि थर हो कि अथवा के हो? कुमाले जस्तो यहाँले प्रजापति हो हामी भन्दा चाहिँ कुमाले चाहिँ के हो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न कस्तो हो।
हो, म प्रजापति समुदाय र प्रजापतिलाई कुमाले पनि भनिन्छ।
हजुर हजुर
बुवाले जुन पहिला पेसा अँगाल्दा त्यो बेला सहज रूपमा माटो लिन सकिने, त्यसले बनाएको भाँडाहरू भक्तपुरको तलेजु मन्दिरमा चाहिँ चढाउने इत्यादि यो प्रजापतिहरूले बनाएको भाँडाकुँडाहरूले पनि धेरै परम्परा संस्कृतिहरू भक्तपुरमा चलेको छ र त्यो काम अहिले चाहिँ विस्थापित भएको अवस्था छ।
हजुर।
विगतमा माटो लिन पनि सजिलो र त्यो खपत पनि धेरै हुने, अहिलेको जस्तो प्लास्टिकका सामानहरू, त्यस्तै सिमेन्टका भाँडाहरू, त्यस्तै अन्य वस्तुहरूबाट चाहिँ नि बजारमा देखिँदैन। त्यो बेला प्रायःजसो माटोकै भाँडाले चाहिँ।
होइन, अब हामीलाई पनि थाहा छ, अब यहाँले भनिरहँदा चाहिँ हामीले गाउँघरमै पनि माटाको गाग्रीको पानी खायौँ, गाग्रीहरू पनि माटाकै हुन्थ्यो होइन। अब दहीहरू राख्ने भाँडाहरू पनि माटाकै हुन्थे, धेरै हाँडीहरू त अझै पनि प्रयोगमा आउँछन्, माटाकै हुन्थ्यो। अनि धेरै कुराहरू चाहिँ माटोको नै हुन्थ्यो भने अहिले पछिल्लो समय यहाँले भने जस्तै प्लास्टिकबाट र अब अन्य कुराहरूबाट चाहिँ जस्तो सिमेन्टहरूको पनि बन्दाखेरि चाहिँ विस्थापित हुँदैछ। तर यो पेसालाई निरन्तरता दिन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि त अब स्थानीय स्रोत साधन प्रयोग गर्नको लागि चाहिँ एउटा खानीको समस्या छ र त्यो सरकार, माथिल्लो केन्द्रीय सरकार र स्थानीय सरकारले चाहिँ त्यसलाई माटोको खानीलाई चाहिँ पहिचान गरेर त्यो व्यवस्थापन गर्न सक्यो भने र त्यसलाई राज्यले नै अहिले चाहिँ लगानी गर्नुपर्छ।
हजुर हजुर।
स्वयं यो अब राज्यले लगानी नगरिकन चाहिँ अब यो प्रजापतिहरूको पेसा पनि मलाई लाग्दछ केही समयपछि विस्थापित हुने अवस्थामा छ।
विस्थापित हुने अवस्थामा दुःखद कुरा हो। ठिकै छ, यो प्रसङ्गलाई फेरि हामी पनि अगाडि बढाउने नै छौँ। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम'शब्दचौतारी' र शब्द चौतारीमा आज हामीसँग स्रष्टाको रूपमा हामीले उपस्थित गराएका छौँ रामचन्द्र प्रजापति। आउनुहोस्, उहाँलाई फेरि पुनः हामी स्वागत गर्न चाहन्छौँ। पुनः यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। यहाँका प्रसङ्गहरू हामी फेरि पनि जोड्नेछौँ। अब चाहिँ एउटा कविता सुन्ने पालो।
मैले एउटा चाहिँ कविता रचेँ। यो पनि एउटा मजदुरलाई चाहिँ सधैँ मजदुर नै भइरहोस् भन्ने हिसाबमा चाहिँ समाजले त्यो दबाइराखेको त्यस्तो अवस्थामा मैले एउटा कविता रचेको थिएँ, जुन कविताको शीर्षक मैले पखलास भनेर राखेँ।
हजुर
कविताको शीर्षक पखलास।
ए पुँजीवादका पक्षपोषक, तिमी पुँजीवादको संरक्षण गरेर लाग कहिलेसम्म भन्छौ? ए पुँजीवादका पक्षपोषक, तिमी पुँजीवादको संरक्षण गरेर लाग भनी कहिलेसम्म भन्छौ? यो क्रान्ति किसान मजदुरका लागि हो भनी लामो समयदेखि सत्ता कब्जा गरेर आफ्ना हरेक क्रियाकलापमा निम्ता दिइरहेछौ। Mobile, SMS, phone, Viber, Messenger अनि इन्स्टाग्राम, इमेलबाट निम्ताका चाङ्गै चाङ उही पुँजीपति नवधनाढ्यलाई। मै किसानको बेचेर नारा सत्तामा पुगेको तिमी वञ्चित गरेर निम्तो सुरक्षा दिइरहेछौ उही सामन्त र नवधनाढ्यहरूलाई। भयो, चाहिँदैन तिम्रा निम्ता, चाहिँदैन तिम्रा सत्ता, कुल्चेर मैले फेरि आउलास मेरै आँगनमा मेरै मुढा उठाएर त्यति बेला पनि देखाइदिनेछु मेरो मतको शक्ति पखलास।
चाहिँ जुन मत लिएर हैन ठाउँमा पुग्छन्, फेरि बिर्सन्छन्, अनि फेरि एउटा मत दिने जनताले गर्ने एउटा खबरदारी पखलास, अर्कोचोटि फेरि आउँदा पखलास, यो रियल सबै आम जनताले भनेको कुरा यहाँको।
म राजनीतिमा पनि लाग्छु।
हजुर।
मेरो राजनीति सुरुवात विद्यार्थीबाट सुरु भएको। म अखिलको राजनीतिबाट मेरो राजनीतिकता सुरु भयो।
ए हजुर हजुर
मैले पार्टीमा विभिन्न जिल्ला, वडा तहमा बसेर मैले कम्युनिस्ट विचारधारामा चाहिँ मैले आफ्नो राजनीतिक रूपमा अभिमत चाहिँ प्रकट गर्दै आएको छु।
हजुर।
त्यसपछि मैले राजनीतिलाई अहिलेसम्म पनि मैले कन्टिन्युटी चाहिँ दिइरहेको छु। प्रायःजसो मलाई चाहिँ चिन्ने राजनीतिक पाटोबाट नै मलाई धेरै साथीहरूले चाहिँ चिन्नुहुन्छ।
यसको मतलब यहाँ एउटा हैन समाज हिजोदेखिकै यहाँको जुन एउटा सामाजिक रूपमा चाहिँ यहाँले काम गर्नुहुन्थ्यो भने अब राजनीति क्षेत्रबाट पनि समाजसेवा चाहिँ गरिरहनु भएको छ र सँगसँगै लेखन पत्रकारिता पनि यहाँको छ।
हजुर, म पछिल्लो पिरियडमा मैले प्राय अब मैले चाहिँ अब विगत 16 वर्षदेखि मैले भक्तपुरबाटै प्रकाशित गरेकोले म पत्रकार भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर। ठिकै छ। अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ होइन। यहाँको अब जाँदा जाँदा एउटा कविता सुनेर हामी कार्यक्रमको बिट मार्छौँ।
मैले एउटा कविता विश्वास भर्खरै मैले यो एबिसिडी अनलाइनमा यो प्रकाशित पनि भएको छ।
हजुर।
यो कविता म वाचन गरेर चाहिँ सुनाउँछु। कविताको शीर्षक विश्वास। हिजो तिमी जस्तो थियो म पनि उस्तै थिएँ, बाटो अनेक छन् तर पुग्ने गन्तव्य उही, केवल फरक त विश्वास थियो। हिजो तिमी जस्तो थियो म पनि उस्तै थिएँ, बाटो अनेक छन् तर पुग्ने गन्तव्य उही, केवल फरक त विश्वास थियो। आँखाले नदेखिने त्यो अदृश्य विश्वास खै तिमीले कसरी महसुस गर्यौ वा गरेनौ, तर म भावनाले प्रष्ट पार्न खोज्थे, तिमीले बुझ्ने प्रयास गरेनौ। मुटु नै तिरेर दिन त म कहाँ सक्थे र, तर दिन्थे विश्वास जब तिमी वयस्क भयौ, जब तिमी रूप बल्यौ, बा सारा दुनियाँ तिम्रो भयो, तर म तिम्रो भइनँ। मसँग त छ उही एउटा विश्वास तिम्रो लागि यो हृदयभित्र।
सक्यो। असाध्यै सुन्दर, राम्रो है, सुनिरहन मन लाग्ने यहाँको कविताको प्रस्तुति र अन्त्य चाहिँ कहाँनिर गएर अन्त्य भयो भनेर चाहिँ हामी नै अल्मल्यौँ। बडो यो कविताको शक्ति पनि हो। हस् त, यहाँको अझै सिर्जना शक्ति उर्वर होस्, छिटै यहाँको कविता कृति प्रकाशन भएर फेरि पनि हामी अन्तरङ्ग गर्ने एउटा अवसर पनि जुटोस्। यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु र आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम'शब्दचौतारी' र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो स्रष्टा रामचन्द्र प्रजापति। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।